ल हेर्नुहोस् त, क्वेसनमा के भन्यो? Suppose the Japanese yen exchange rate. हेर्नुहोस् है, यो एक्सचेन्ज रेटवाला क्वेसन हो। एन कति छ? गिभन लेखौँ है त पहिला। हो, यो यस्तोलाई यस्तो वाइ जस्तो यस्तो गर्छ नि। यो एन कति छ? यो गिभन है, 118 भनेको डलर कति रहेछ? 1 है। एक डलरलाई साट्ने भने एन कति आउँदो रहेछ? 118। त्यसै गरी पाउन्ड हेर्नुहोस् त, पाउन्ड कति छ? यस्तो भने यो पाउन्ड हो, मेरो अलि भएन। यो pound 1 is equal to, यो is equal to नै लेखेको भयो। डलर कति? 1.81। यो दुईवटा यसको र यसको एक्सचेन्ज रेट, यसको र यसको एक्सचेन्ज रेट दियो। यसलाई पाउन्ड लेखे पनि हुन्छ है, यस्तो यी जस्तो लेखे तानिदिने, बुझ्नुभयो? एक पाउन्डको डलर 1.81। यता हेर्नुहोस्, अनि एन 118 भनेको डलर कति रहेछ? 1। गिभन सारेको। अब वानमा के सोध्यो हामीलाई? हेर्नुहोस् त, what is the cross rate in terms of yen per pound? Cross rate yen per, सुन्नुहोस् त, पर पाउन्ड। सुन्नुहोस् है, के के को क्रस रेट सोध्यो हामीलाई? एन र के पाउन्डको, एन र पाउन्डको क्रस रेट सोध्यो। अब कुनलाई एक्स मान्ने? कुनलाई एक्स मान्ने यसमा? पर पाउन्ड, एनलाई एक्स मान्न पऱ्यो के। पर पाउन्ड, पाउन्ड त पर हो नि, पर भनेको वान हो नि। वान पाउन्ड भनेको एन कति हो भनेको होइन रे यसले हो। हेर्नुहोस् है, म फेरि भने, छिटो यहाँ हेर्ने, के भन्छ? क्रस रेट के के को निकाल्न भन्यो? एन पर पाउन्ड, पाउन्ड त पर हो भने let N is equal to के मान्नु पऱ्यो हामीले? एक्स। एनलाई के माने? एक्स। अब हेर्नुहोस् यहाँ, we have, अब हेर्नुहोस् है, एन कति भनेको? एनलाई यस्तो लेखिदिउँ है, एनएक्स भनेको पाउन्ड कति? पाउन्डलाई कस्तो लेख्छ? यस्तो पाउन्ड 1। क्लियर? यो हामीले यहाँ लेखिसक्यौँ हो कि नै? अब यहाँ पाउन्ड कहाँ छ? पाउन्ड कहाँ छ यहाँ? यहाँ पाउन्ड कति? पाउन्ड 1 भनेको डलर कति? 1.81। क्लियर? अब यो पनि पास भयो हो कि नै? अब फेरि यहाँ डलर कहाँ छ? डलर 1 भनेको कति? एन कति? एन 118। अब एक्स is equal to के लेख्छौँ अरे? RHS upon LHS. X is equal to RHS कति छ? यो राइट ह्यान्ड साइड हो नि यो। 1 into 1.81 into 118 upon, यो त एक्स यहाँ आइसक्यो, 1 इन्टु 1। ल यो मल्टिप्लाई गर्नुहोस् त सबै। 213.58। यो के आयो? एन। यो एक्स एन मानेको हो कि नै? एन, यो एन है त। यो एन कस्तो लेख्छ? एन यति पाँच कति अरे? 5 8 पर के पाउन्ड। ल म यति कम्प्लिट गर्छु, तपाईँहरूले गर्ने है, एकैछिन आत्तिने, फेरि म यो बुझाउँछु। अनि सेकेन्डमा के सोधेको छ हेर्नुहोस् त। सेकेन्डमा अझै नसार्नुहोस् है। Suppose the cross rate is yen कति? एन 204 भनेको पाउन्ड कति? Pound 1। Is there an arbitrage opportunity here? If there is, explain how the take advantage of the mispricing भन्यो। अब यहाँ हेर्नुहोस्, यसले के भन्यो भन्दा अहिले एक्चुअल मार्केटमा कति रहेछ अरे? पाउन्ड 1 भनेको कति रहेछ? 204। यहाँ कति आयो? क्रस यस हो, एक्चुअलमा यो छ र अहिले सार्दाखेरि कति आउने भयो भने यो दुइटाको डिफ्रेन्समा के हो त?
Suppose the cross rate is the cross रेटमा यति छ, is there an arbitrage opportunity here? Yes, ARBI opportunity है। कति? That is, यो माइनस गरिदिनुहोस् त, योबाट यो घटाइदिनुहोस् त। एन कति? 9.58 arbitrage opportunity छ भनेर लेखिदिने। क्लियर? ल, म